बोधराज न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले सरकार ढुक्क हुनुहोस् भनिरहेको छ होइन, तपाईँ ढुक्क हुनुहुन्छ?
म त हुनु सरकारले चाहेर गर्न सकिहाल्छ भन्ने कुरामा मलाई विश्वास छैन, त्यसकारण म ढुक्क हुँदिनँ।
किन?
म आशा गर्छु, त्यति हो।
विश्वास चाहिँ किन गर्नु हुँदैन?
सरकार कतिखेर चिप्लिन्छ भन्ने कुरै थाहा हुँदैन।
3 करोड जनताले विश्वास गरेको छ भने
जतिले गरे पनि, पहिला पनि त गरेकै त हो नि। यिनै जनताले हाले भोट हो, यिनै जनताले लखेट्या मान्छे हुन् सरकारमा भएकालाई, यिनै जनताले बहुदल लिएर आएका हुन्, यिनै जनताले साथ दिए पछाडि प्रजातन्त्र आएको हो, यिनै जनताले साथ दिए पछाडि गणतन्त्र आएको हो, यिनै जनताले तिनैलाई लखेट्या हो हेलिकप्टर हालेर। अनि त्यसकारण काम हुन्छ, जेनजीको उपलब्धि आउँछ, त्यो राम्रै हुन्छ, पोजिटिभली छ, किनभने सिस्टम एप्रोचमा आउँछ। धेरैवटा व्यथिति गर्ने मान्छेहरूलाई डर भएको छ। सर्वाधिक ठुलो उपलब्धि कर्मचारी र नेतालाई होइन। अब आइन्दा म घर चलाउने पैसा खान्छु, घर जलाउने पैसा मलाई चाहिएन भन्ने बेल दिन आए। घर जल्ने गरी पैसा घुस नखाने, घर चल्ने गरी खाने भनेर घर चलाउनलाई व्यवहार चलाउनु मात्रै गर्छन्, थुपार्नलाई गर्दैनन्। यो अवस्था सिर्जना भएको छ। अब सो अफ गर्दैनन् नेताहरूले, किनभने सम्पत्ति देखायो भने लिएर आएर पोलिदिँदा रहेछन् घरै भन्ने पछाडि देखाउनुभन्दा बरु होइन ठिक्क साधारण जिन्दगी बिताएको छ भन्ने अन्य कुरा।
त्यो
ढुक्क छँदैछ, आफूसँग सम्पत्ति छँदैछ, किन अर्कालाई सो अफ गर्ने, चाहिँदो नचाहिँदो भन्ने कुराले
यो सरकार बालेन शाहलाई भनौँ होइन, प्रधानमन्त्री, जनताको यति चाहिता नेता, तपाईँलाई त्यो घरै जलाइदिन्छन् भन्ने सम्मको सोच त आइसकेको रहेछ, किन त्यो हुनुको कारण चाहिँ के के?
सिकायो। जनतामा आएको नैराश्यताको चरम अवस्था र जनताले अब मूल्याङ्कन गर्न थाल्यो कसको कमाइ कस्तो हो, त्यो हो नि त। हिजो पहिला तपाईँको तोडफोड गर्ने भनेर निस्के पछाडि जुलुस आउने बित्तिकै मोटरसाइकल लिएर आफूले भाग्नु पर्थ्यो, बाटा हिँड्दै गरे मान्छेले सटरहरू आफैले तानेर भित्र थुनिहाल्नु पर्थ्यो। अहिले पछिल्लो चरण तपाईँको त्यो पहिला हाम्रो ऋतिक काण्डहरूमा अथवा बागबजारतिर तपाईँको भरेक दिन आन्दोलन हुन्थ्यो नि, यो बहुदलीय व्यवस्थै चाहिएन हामीलाई, यो बागबजारतिर चाहिँ त्यही भएर पछाडि निषेध क्षेत्र बनाउँदै लग्यो नि त। त्यो गर्दाखेरि वीर हस्पिटलमा हस्पिटललाई अप्ठ्यारो पऱ्यो भनेर भन्यो नि। त्यो मान्छेले उग्र रूप लिए पछाडि जे देख्यो त्यसैमा आक्रमण गर्थ्यो, अनि त्यसले असर गरेको थाहा पायो मान्छेले। नेपाल बन्द गरेका दिन मान्छेलाई, हामीलाई त अब गाउँकुती लाग्ने अवस्था थियो क्या, लाग्थ्यो क्या। नेपाल बन्दै भएन कहिले 2 महिनासम्म बन्द भएन भनेदेखि त झ्याउ लाग्थ्यो कि झ्याउ नै लाग्थ्यो, त्यस्तो थियो। नेपाल बन्दको विरोध हुँदै गयो। अनि त्यसले गर्दाखेरि मान्छेलाई पछिल्लो चरणको मान्छेले चाहिँ के गर्नु भने जसले गल्ती गरे उसलाई चाहिँ अब न्यायालयबाट कानुनले यताउति विधिले गरिदिएको थियो भनेदेखि घर जल्दैन थियो। न्याय र कानुन अथवा सरकारका निकायहरूलाई नै निकम्मा बनाइएपछि अनि त्यस पछाडि गएर जो भी होगा देखा जाएगा, जनताले आफै कारवाही गर्यो। तपाईँले अस्ति जलाएका घरहरू हेर्दै जानुहोस् न, नेताको घरमा गए, नेताले कसरी कमायो के गरेर घुस खाएको थियो कि बाउले कमाएको थियो? जस्तो गगन थापाको घर बाउले कमायो भने हामीलाई थाहा छ नि त, ऊ त्यही घरमा जन्मिया हो नि त, त्यो जलो घुस खाएर बनाएको हो र? घुस खाएर गगन थापाले राजनीतिमा आएर घुस खाएर बनाएको घर होइन नि, तर उसको जलो कुलमान निक्लिया हो हितेन्द्रको। हितेन्द्र पनि त इन्जिनियर हो, त्यो घर बनाउने पैसा त्यो उसले चाहिँ कमाएको थिएन र कुलमानको चाहिँ घर छैन र काठमाडौँमा, तर हितमानकै घर जलाइयो होइन। गोकुल बास्कोटाको 70 गढहरू थियो त्यहाँ गयो होइन। अनि हाम्रो न्यून भिजिबिलिटीको काठमाडौँ पनि छोडियो भने गाउँ पनि खोजियो, गाउँको घर पनि बाँकी राखिएन नि। ओलीको बेचिया घर पनि जलाइदियो त, बेचिया घर किन्नेको के दोष हो? भनेपछि जनतामा आक्रोश के आयो भने फलानाको घर भन्ने थाहा पाए पछाडि त्यस्तो गर्यो भने अबको आन्दोलनमा अब सिक्यो नि त। पहिला कस्तो थियो भने तपाईँको सबैभन्दा परिवर्तन भोगेको होइन, यस्तो एडभान्स होइन, यो एउटा अन्तिम जेनेरेसन हो हामी एक किसिमको। म चाहिँ त्यो क्याटेगोरीमा पर्छु क्या। म 5 पैसे र 10 पैसे ढ्याक पनि चलाएको मान्छे, देउसी खेल्न जाँदा एक सुका दक्षिणा दिँदाखेरि पनि खुसी भए मान्छे म। सुको एक सुको खेल्ने कुरामा अर्का काँचो आँप हाल्छ होइन, आउँ परेर व्यापक हुन्थ्यो सर हो। आँप अम्बा टिपेर अर्काको चोर्या भने चोर्या होइन, देखे पछाडि हालिहाल्यो नि त झटारो होइन, त्यो टिपेरै खाने मान्छे हामी त्यहाँ होइन। जङ्गलमा गएर फलफुलहरू, जङ्गली फलफुलहरू खाने मान्छे, त्यो पनि भोग्या होइन। गाडीमा काठका सिट, त्यो पनि दुईतिर मात्रै, बाहिर डिब्बाहरूको डिब्बाभित्रै गएका जर्मनी गाडीहरू, त्यो डिब्बामा सिट, सिटमा यसो मान्छे दुईतिर बस्ने, बिचा जम्मै उभिने, बिचा सिट राख्नु हुँदैन, मान्छे उभिनलाई पुग्दैन भन्थे। छत नभएको गाडीमा यात्रा गर्दाखेरि सिटमा छतमा चढ्थ्यौँ हामी, छतमा कुनै पनि हुँदैन थियो, पाता मात्रै हुन्थ्यो। त्यही पातामाथि भएको ठाउँमा पनि अझ उभिन्थ्यौँ हामी।
त्यो जमाना थियो,
गुडेको गाडीमा झुन्डिएर मात्रै स्कुल आइयो लगभग 4 वर्षसम्म। रोक्दैन थियो, हामी भाडा तिर्ने होइन, भाडा नतिर्नेलाई गाडीले रोक्नु पर्दैन, ऊ भाग्थ्यो, हामी समातेर चढ्थ्यौँ, त्यो पनि भोग्यौँ होइन। अब हेर्नुहोस्, रेडियो पहिलोपटक खोल्न जाँदाखेरि बुवाले गाली गरे काना अझै गुन्जिया छ, यसले बिगार्ने भयो भने पिटिकर रेडियो खोल्दाखेरि बाइन अलिकति चले पछाडि स्वर आउँदैन थियो नि माथितिर, घुमायो घुमो भने ला के गरौँ, बर्बाद बनाइहाल्यो नि, अब नबोल्ने भयो रेडियो भन्ने मान्छे हामी। भित्र मान्छे को बोल्छ अरे भने सुन्दा होइन, भित्रबाट बोल्ने मान्छे चाहिँ कत्रो होला भन्ने त्यो जमाना देखेर आएका मान्छे हामी। अहिले कहाँ कहाँ छौँ भन्नुहोस् त? प्लेनमा कुद्ने, सुगामोर देख्न नपाउने होइन। अनि त्यतिखेर हजारको त नोट त कति ठुलो ठुलो अरूले देखाउँदा, अहिले आफै हिसाब गरिन्छ, हिसाब पनि अरब खरब म दिनको त चान्सै छैन, गोजीमा होस् या नहोस्। भ्रष्टाचारमा पनि कति चाहिँ खायो भन्ने कुरो निकाल्ने हो, कमिसन कति आयो, यसो आयो कति पऱ्यो, त्यो सुद्धै निकाल्छौँ होइन। देश विदेश घुम्ने, अब घर आएर टेलिभिजनले ठाउँ पाएन, रेडियोले थन्केर बस्नु पऱ्यो
मोबाइलले खाइसक्यो।
होइन। अब मोबाइल अगाडि आएको छ, मोबाइल हाते टिभी आएको छ, ती भित्र अब मोबाइलभित्रै आफै भइयो फेरि होइन। भने कति चाहिँ परिवर्तन देख्यौँ, भूकम्प देख्यौँ, पञ्चायत देख्यौँ, यो बहुदल देख्यौँ, गणतन्त्र देख्यौँ, नेताहरू आएका देख्यौँ, गएका देख्यौँ, आन्दोलन गरेका देख्यौँ, कलेजको आन्दोलन देख्यौँ हो। खाजा खानलाई अहिले नरोज्ने पनि देखियो, खाना खाउन भन्दा नाइ भन्ने दिन पनि आयो। खुवाउँछ अरे भने पछाडि होइन, 100 रुपियाँ खाजा खुवाउँछ अरे भने पछाडि 150 रुपियाँ तिरेर नि गइयो, अर्काले खुवाउँछ अरे सिधै भनेपछि सब भोग्ने पर्ने मान्छेमा पर्छौँ हामी।
अब देश
अबको जेनेरेसन मेरो छोराछोरीले त्यो गर्न पाएनन् नि, खोलो पौडी नदी पाए त। बाढी आएका बेला कति ठुलो खोला पौडी खेल्ने ल, कति ठुलो।
तपाईँको यो सम्झना संस्मरण सुन्दै गर्दाखेरि राजनीति देशभित्रैबाट चल्थ्यो कि विदेशी शक्ति केन्द्रहरू नै हाबी थिए त्यो बेलामा?
यस्तो हुन्छ। विदेशी शक्ति केन्द्रको हाबी त भारतको हाबी भइहाल्यो, किनभने हरेक परिवर्तन पछाडि विदेशीहरूको प्रवेश हुन्छ। हामीलाई पञ्चायतकाल र प्रजातन्त्र आइसके पछाडिको पनि 54-55सम्मको राजनीति र देशको अनुदान हो त्यो धेरै राजनैतिक स्रोतको निम्ति हुँदैन थियो। जस्तो युएसएले सहयोग गरेको पैसाहरू गरिब राष्ट्रका जनताहरूले खानुपर्छ भनेर, जस्तो हामीले आफूले कमाएको 10% दान गर्नुपर्छ भन्ने मुस्लिम संस्कार छ नि,
क्रिस्चियन पनि छ।
क्रिस्चियनहरूमा नि छ नि, सो अनुसारको अनुदान दिइन्थ्यो क्या। जहाँका जनताहरू गरिब थिए त्यहाँलाई दिने भन्ने हुन्थ्यो। 50-55सम्म त्यो थियो। बहुदल आइसके पछाडिका सुरुका 5 वर्ष 5-6 वर्ष दलहरू बिचमा विवाद थियो। विवादमा चाहिँ आफूले गर्नुपर्छ भन्ने कम्पिटिसन थियो कि जनताको काम राम्रो काम हामीले गर्न पाए हुन्थ्यो, जनताका काममा प्रतिस्पर्धा थियो। पहिलोपटकको काङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि उसले प्रत्येक गाउँमा टेलिफोन सेवा पुर्याउँछु, प्रत्येक गाविसमा एउटा स्वास्थ्य चौकी लिएर जान्छु र प्रत्येक जिल्लामा एउटा चाहिँ डोजर किनेर राख्ने है, जनताले हामीले देउसी खेलेरै बाटो बनाएको छौँ, तेल किन्ने पैसा दिए पछाडि जीविसको डोजर जान्थ्यो। त्यसरी त्यो नेपाली काङ्ग्रेसले त्यहाँबाट सुरु गरेको थियो। त्यसपछि नेकपा एमालेको सरकार बन्यो। सरकार बन्ने बित्तिकै उनले काङ्ग्रेसको भन्दा राम्रो गर्छु भनेर आफ्नो गाउँ आफै बनाऊ, 5 लाखसम्म गाविसमा उही पैसा पठाउँ, उनीहरूले आफैले गर्छन् विकास, आफ्नो गाउँ आफैले बनाउने भन्ने लिएर गयो। तर त्यो 5 लाखले चाहिँ यति प्रभाव पार्यो नि अहिलेसम्म भोट खाँदै थियो एमाले, यसपालि मात्रै बालेनले खोजिदियो होइन, नत्र खाएको खाइदियो भोट। त्यो 5 लाखको भोट अझै आउँदै थियो, अस्तिसम्म आउँदै थियो। अनि अब त आयो भन्न पाइएन। त्यो 5 लाखका दरले 5 लाखले भोट दिँदाखेरि के थियो भने कसले चाहिँ जनतालाई सेवा राम्रो गर्ने भन्ने कुराहरू थियो होइन। अनि अब त्यस पछाडि चाहिँ अब यो पुड्केदेवले नेकपा एमाले ध्वस्त पारिदियो। अर्थात् उसले के भन्यो भने मन्त्रीहरूले अलिअलि कमिसन खान थाले, काङ्ग्रेसीहरूमा दिन थाले है, खान थाले होइन, फेरि दिन थाले। टेन्डर पऱ्यो यताउति भयो भने अलिकति दिइरह भने हाम्रो त संस्कार के भन्दाखेरि कमाइसके पछाडि कसैले दियो यताउति गरौँ, तपाईँले ऋण दिनुभयो, मेरो घरमा मैले भैँसी किनेर लिएर आएँ, दुध दुहेँ भने ए मलाई राम्रै गर्दैछन्, एक मानो घिउ चाहिँ उनलाई पनि लगिदिउँ भनेर दिने हो होइन। अलिकति तरकारीहरू मलाई अप्ठ्यारो सहयोग गरेका छन् दिनुपर्छ भन्ने त्यो हामीहरूलाई खाली हात नराख्ने संस्कार जुन थियो त्यो संस्कारले ठेकेदारहरूले काङ्ग्रेसका इन्डिभिजुअल व्यक्तिहरूलाई जो छ त्यसलाई दिन थाले। काम लिनेहरूले पहिल्यै लगानी गरेर चुनाव जिताउन थाले। वामदेवले एमालेलाई के गरिदियो भनेदेखि जति सक्छौ घुस लिय तर पार्टीमा पैसा जम्मा गर, 70% पार्टीमा राख, सानो केस छ भने 60% पार्टीलाई, 40% व्यक्तिलाई, तिमीहरूलाई मुद्दा सुद्धा पर्दैन, जम्मै पार्टीले जोगाउँछ। तिमीहरूलाई अप्ठ्यारो पर्ने भयो भनेदेखि कानुनमै संशोधन गर्छ, के अर्थ गर्छ भनेर संस्थागत भ्रष्टाचारमा चाहिँ एमालेलाई पुर्याइदियो पुड्केले। वामदेवले केन्द्रीय समितिमा राखेर ताली पड्काएर पास गर्थे, जसको कारणले गर्दाखेरि 1-2 सालमै त्यो लोकेन्द्र बहादुरसँग यताउति आलो पालो गरेर सरकार चलाउने। त्यही बेला पुड्केले त्यतिखेर अब त्यो तपाईँको सुनको एयरपोर्टै ठेका लगाएर 90 करोड रुपियाँ पैसा सानाको खातामा जम्मा गर्न भ्याएछ। पार्टीमा 90 करोड, त्यति 50 सालको 90 करोड भनेको अहिलेको 9 अरब जम्मा गरे सर होइन भने 100 गुणा गएन पैसा अहिले मूल्य त्यो बनाइदियो उसले। त्यही 90 करोडको कारणले एमाले फुटाइदियो। त्यस पछाडिको विकृति, अनि त्यस पछाडि अब 52 सालमा फेरि शेरबहादुर आए पछाडि पजेरो चढेर आएको भ्रष्टाचार, सुरुमै पजेरो चढेर आएको होइन, कसले थेग्नु यहाँ मारुति र त्यो के अरे सुजुकीले के भ्याउँथ्यो, पजेरोले ठोक्थ्यो शेरबहादुर। हो, त्यही विकृतिको पराकाष्ठ अहिले आएको।
यो राजनीति हेर्दाखेरि अहिले हामी राज्य चाहिँ देशभित्रबाट नचलेर देशभन्दा बाहिरबाट, साँचो त विदेशमै रहेछ देश चलाउने भनेको पनि सुन्ने होइन। त्यो कति सघन कति जटिल भएर गएको छ। अब हामी त्यसलाई रोक्न सक्छौँ कि सक्दैनौँ, कस्तो अवस्था देखिन्छ?
सकिँदैन, सकिँदैन र सक्नु पनि हुँदैन र रोक्दा पनि रोकिँदैन, रोक्दा नि रोकिँदैन, रोक्नु पनि हुँदैन। फेरि म सक्छु भनेर रोक्नु नै हुँदैन। अब पुरै विश्व तपाईँको ग्लोबल भइसक्यो। अब तिनीहरूबाट द्विपक्षीय हित हेर्नुपर्छ, बुझ्नुभयो नि? अब द्विपक्षीय हित हेर्नुपर्छ। सबैभन्दा राम्रो रोक्ने होइन, द्विपक्षीय हित हेर्ने हो। जस्तो हामी अहिले पछाडि पर्नु, यतिका समय जानु र शेरचन्द ओलीहरूले यस्तो दुर्दशाको अवसानमा जानु भनेको कारण उनीहरू नै हुन्। उनीहरूले एकले अर्काको पोल खोले, हामी खोज्नु गएको होइन। क्रमिक विकास नभएको होइन। मैले तपाईँलाई भने नि, म 5 पैसा ढ्याकको खोपी खेल्ने मान्छे आज 1x बेटमा गेम खेल्दैछ मेरो छोरो।
गैर कानुनी कुरा खोल्दै हुनुहुन्छ।
होइन, मेरो छोराहरूको खेल त्यही त हो नि। यो नेपालमा गैर कानुनी त मान्छे अहिले ग्ल्यामिङमा त तपाईँ अहिले फुटबलमै कसले अब गैर कानुनी भनेर भयो या गैर कानुनी छ कानुन रूपमा गरेको छ भने जहिले पनि ग्ल्यामिङ गैर कानुनी हुन्छ। अनि त्यसको लागि कानुन बनाएको छ होइन, सजाय दिने कानुन। मलाई गैर कानुनी शब्द बोल्न नभन न, उसो भए कानुन किन बनाएको? गर्छ भनेर त कानुन बनाएको नि नियन्त्रण गर्न, नत्र कानुनै चाहिँदैन नि।
मान्छेले नचाहिँदो गर्छ भनेर पो त्यसलाई लाइनमा ल्याउन कानुन बनाएको हो नि। भने अब जमाना कहाँ पुग्यो भन्न खोजेँ मैले। पिङ खेल्न डराउने मान्छेहरू हामी बन्जी जम्पमा कुदेका छौँ, जिप लाइनमा हुर्किएका छौँ, छैन र? होइन, यो हुन्छ। अब तपाईँको यिनीहरूले किन सिद्ध्यायो भनेदेखि तपाईँको यिनीहरूले के गरे भने तत्कालीन अवस्थामा राज्य सत्ता प्राप्तिका निम्ति अन्तर्राष्ट्रिय शक्तिहरूलाई, शक्ति केन्द्रहरूलाई यिनीहरूले आफ्नो शक्तिको रूपमा प्रयोग गरे र उनीहरूका शरणमा गए र मलाई बनाइदिए भन्न थाले। त्यस पछाडि यिनीहरू होइन खेताला हाम्रा थिए होइन, उनीहरूको त त्यो अब के भन्ने खेतालो भन्नु नि, त्योभन्दा नि तलको के सेवक क्या दास, विदेशीहरूका दास बन्ने। र बाहिर निस्केर के भन्यो भने हामीसँग आउँदाखेरि हजुर अरू हेर्नै पर्दैन तपाईँले, म माथि जाँदै नजानुहोस् न, तपाईँले भेट्नुभयो होला नि बजारमा, हजुर म आज शेरबहादुर दाईलाई भेट्न गएको, हामी बालुवाटार भन्थे काङ्ग्रेसहरू होइन। ऊ बालुवाटार पुगेर नमस्कार गर्दाखेरि त्यसले नमस्कार पनि फर्काएको छैन। यहाँ आए पछाडि चाहिँ फोटोसुद्ध खिचेर लिएर आएर के भन्ने, शेरबहादुर दाईलाई भेटेर आएको आज, नचिन्नु नजान्नु, अर्का पछि लाएर गएको छ। त्यसै गरी एमालेमा ओलीको घरमै गएर आएको, हामीले भेटेरै आएको, 5-7 जना ग्रुपमा गइन्छ नि, भेटी भने पछाडि त्यति ठुलो, कतिपयले भेट्थे पनि होइन, यति इरिटेड मान्छेहरू थिए नि ती नेताहरूले कहिले पनि तिनलाई मान्छे भन्दैन थिए, तर हरेक दिन होइन त्यो हाम्रो भुसिया कुकुरले होइन खुल्ला दिशा क्षेत्र हुँदाखेरिको उसले गुखान पाउनुभन्दा अगाडि नाकको डाँडी पनि नपुछिकन मुख नधोइकन नमस्कार गर्न आँगना पुगेर बस्थे ती। अनि त्यस्तालाई दिनु आए पछाडि नेताले के गर्ने थियो र? तर उसको बजारमा भ्यालु के थियो? उसको बिहान बेलुका चिया खाने ठाउँ कहाँ? नेता घर। त्यसलाई हामीले महान भन्यौँ, जो भुसिया कुकुरभन्दा पनि तल थियो। बिना काम अर्काको घरमा सधैँ जाने मान्छे त्यो त्यहाँभन्दा कति त्यही नेता भयो क्या, भेट्दा भेट्दै नेता गर्दा आउँदा आउँदै त्यसपछिको यो दुरावस्था हो क्या, दासहरू नेतृत्वमा पुगे क्या। अनि तपाईँले भने जस्तो विश्व परिवेशमा हामी कहाँ राजनीति उसमा यो दासहरूको प्रवेश भयो। यदि हामीले भारत र नेपालसँग, भारतसँग हामीले पानीका निम्ति धेरै सम्झौता भएको थियो, भारतलाई पानीको धेरै जरुरत हो, किनभने उसलाई उसको फाँट बढी होइन, नदी कम, त्यो भएको हुनाले त्यसमाथि सम्म ठाउँ, पहाडको पानी लिएर जाँदा प्रेसरले जाने ठाउँ होइन, माथि कोरिडोर त चाहियो नि त। नेपाल त तराई त भारत त हाम्रो त तराई त सुरु हुन्छ नि त, नेपालबाटै सुरु हुन्छ नि त। त्यो भए पछाडि उसलाई पानी चाहिएको थियो। हाम्रा नेताहरूले ल ठिक छ तपाईँ पानी लिएर जानुहोस्, पानी लगे बापत हाम्रो पानीलाई सिधै तपाईँले ड्याम बनाएर थुनेर हामीलाई डिस्टर्ब गरेर अथवा हामीले हाम्रो सिन्चितलाई त्यागेर तपाईँहरूको पानीलाई दिए पछाडि हामीलाई के त, देशलाई रोयल्टी देऊ भनेको थियो भने आज भारत र नेपाल बिचको सम्बन्ध बिग्रिँदैन थियो। भारतले चाहेका तत्कालीन अवस्थाका धेरै हाइड्रोहरू पहिल्यै बनिसक्थे, नेपालले त्यसको रोयल्टी पाइरहेका हुन्थ्यो। राज्यको निम्ति गरेनन्, लिपुले किन्नका निम्ति ल्याप्ची हान्दै गएर काठमाडौँमा घडेरी चाहियो अरे भने भएर महाकाली सन्धि गराइदिए, चार पैसा चाहिन्छ भनेर। अनि दास भए, यी राज्यका लागि होइन आफ्ना निम्ति रहेछन् भने पछाडि भारतले पेल्यो दासलाई। भेटघाट गर्नुको हजुर एक जरुरी बात थी, आपके पास क्या करूँ राखूँ, आप इजाजत दे तो कहूँ मैं भनेर भन्ने। अनि बताओ भाइ क्या है बताओ, मेरी बेटी को जेडीयू में एक कोटा मिला दीजिए न हजुर। अनि त्यस पछाडि यी बदर स्वाटहरू यिनीहरू गोर्खाली वीर भनेर मानेका थियौँ, भगवानका पुत्रहरू सम्झेका थियौँ, यी त हिरण्यकश्यपका नाति पो रहेछन्, पनातिहरू।
यो कुटनीति जसरी तपाईँ बिगार्यौँ नि सर, म थप
सुन्नुहोस् है, अब भन्नु, म भन्दै जान्छु। यिनीहरूले त्यो दिन जेडियुमा त्यो पढाउन साटो मलाई जेडियु जस्तो एउटा युनिभर्सिटी नेपालमा खोलिदिनुहोस् न भनेको भए विश्वनाथ प्रताप सिंहलाई ल ठिक छ, एउटा युनिभर्सिटी या जेडियु सरको खोलिदिया भए त नेपाली जनता छोराहरू त्यसका बाजेहरू जम्मै पढ्थे त। अहिले उसको छोराले मात्र लिएर गएर जेडियु गएर पढ्नु पर्दैन थियो नि त, आफै स्कलरसिपमा जान्थ्यो, निस्किन्थ्यो, के गर्थ्यो त्यो आफ्नै लिन्थ्यो। जस्तो तपाईँलाई एउटा शेखर कोइराला डक्टर थिए, डक्टर विराटनगरमा बिपीको घर हेर्नलाई शेखर कोइराला गए हो। अनि जहाँ भेट्न जाने बेला त्यहाँ तत्कालीन अवस्थामा अरू त जम्मै राजनीति गर्ने यताउति छरिया नि त, शेखरसँग भेट भयो जारी खाएर बसे, माग हो, कस्तो माग हो। त्यसो भने पछाडि उनले हस्पिटलको लागि इक्विपमेन्टहरू मागिदिए। उनी त्यो त्यही एरियाभित्र थियो नि त, एमआरआई थिएन, ऊ थिएन, हस्पिटललाई एउटा त्यो इक्विपमेन्टहरू अलिकति दिनुहोस् भनेर भनेर शेखर कोइरालालाई होइन। अनि चन्द्रशेखरले भने अरे बच्चो मागो त कोही कुछ बडा मागो, त बाउको जमाना मान्छे हो नि त होइन। त्यसपछि मागो त और बडा मागो त ठिक है, एक हस्पिटल हम बना देंगे। त्यही हो धरान हस्पिटल, धरान BP Koirala cancer hospital त्यही हो भने शेखर कोइरालाले के हाम्रो शेखरलाई चन्द्रशेखरले दिए, चन्द्रशेखरको उपहार त्यो शेखरको। अनि शेखरले मागे पछाडि दिया हुनाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो भिसी शेखरलाई पठाएको हो, होइन होइन। यसरी राष्ट्रको निम्ति लडेका थिए भनेदेखि यो देशले राम्रो गर्थ्यो, यिनीहरूले गरेनन्। अब म तपाईँको लास्टमा आउँछु। अहिलेको सरकार मैले पटक पटक भनेको छु, यदि बालेन शाहको बुद्धिले नै अहिले यो सरकार यसरी रफ्तारमा चलेको छ भने नि यो देश त बन्यो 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 भनेर छुड्की बजाएको छु मैले। यतिको दिमाग भएको केटो 35-36 वर्षमै हाम्रो देशमा रहेछ भने मेरो देशले दुःख पाउँछ? उसकै दिमागले चलेको छ भने घुमाइदियो त।
किन
सुन्नुहोस् न, बोल्दै नबोले घन्टी नबजाइ 50 लाख भोट, 52 लाख भोट, 182 सिट, सरकारमा पार्टी छिरिकै बोल्न पाउँदैन, मन्त्रीमण्डल, मन्त्रालय उतिखेरै घटाइदिएछ हो, यी सबै गर्यो नि। अब यो एक्लै दिमागले, एउटै दिमागले यति त भ्याउँदैन। सल्लाहकार राम्रै टिम छ भने पनि देश बनो उसकैमा, होइन भने जब सुदन गुरुङलाई लिएर आएर पटक पटक गरेर क्लियर नगरिकन त्यो ठाउँ खोजेर राख्दैन, त्यस पछाडि त भन्छ त बोधराजले तुलसी घिमिरे को, तुलसी घिमिरे को? मैले भुवन केसी चिनी, शिवश्रेष्ठ चिनी, फिल्मको पर्दा आएको हुनाले त्यो फिल्म बनाउनलाई निर्देशन गर्ने त तुलसी घिमिरे हो नि त। को तुलसी घिमिरे को भनेर सोधेको छु त मैले। तुलसी घिमिरे नै सोध्छु फेरि म भन्दिनँ नि दयाराम दाहाल भनेर।
सन्दुक रुइत भन्नु न।
यिनीहरू भन्दै म नयाँ अहिलेका डाइरेक्टरहरू छन् नि, तिनीहरूको नाम लिन्न नि नेपालीको। मैले किन चयन गर्दै मैले तुलसी घिमिरे नै चयन गरेँ? अर्थात् तुलसी घिमिरे भने स्वदेशी कि विदेशी? भारत गए नि, भारतमा गए नेपाली, नेपालमा बसे भारती। तुलसी घिमिरे अहिले त मानार्थ बनाए हो भने पछाडि अब डाइरेक्टर चाहिँ स्वदेशी कि विदेशी भने क्या तुलसी घिमिरे एउटैको नाम लिए पछाडि ट्याक्कै पुग्ने
तपाईँले जसरी शङ्काको पहाड उचालिदिनु भयो, अहिले मैले जोड्न खोजेको चाहिँ हाम्रो परराष्ट्र मन्त्री जसरी कहिले दक्षिणतिर कहिले उत्तरतिर दौडधुप गरिराख्नु भएको छ नि, यो दुर्दशा हो या फेरि हाम्रो सक्षम कूटनीति हो?
त्यो होइन। परराष्ट्र मन्त्रीले त कम्तीमा 55% भन्दा बढी दिन देशमा बस्नु हुँदैन। परराष्ट्र मन्त्री चाहिँ, परराष्ट्र मन्त्री यता गयो उता गयो होइन। अहिलेको परराष्ट्र मन्त्रीले त यदि म क्षमतासहित परराष्ट्रमा जाने हो भने, मैले परराष्ट्रमा जाने हो भनेदेखि म 9 महिना त नेपाल बस्दै बस्दिनँ, 9 महिना म बाहिरै हुन्छु र पनि पुग्दैन मलाई बाहिर बस्न। किनभने अब विश्वमा हामीहरूको एक तिहाई जनता विश्वको बाहिर छ, श्रम बजारमा छ, देशमा सार्वभौम सत्ता सिर्जना गरिन्छ। मूलभूत कारणहरू जस्तो करेन्सी हुन्छ, राज्य हुनका कारणहरू हुन्छ नि त, सार्वभौम सत्ता हुनु पर्यो, देशको संविधान हुनु पर्यो, झन्डा हुनु पर्यो, उसको करेन्सी हुनु पर्यो होइन। त्यस पछाडि सबैभन्दा पहिलो कुरो के हुनुपर्छ? भूगोल र भूगोलमा जनता हुनुपर्छ। यी दुईटा चिज नभइकन अन्य कुराहरू उपदफा हुन् राज्य हुनलाई। भने पछाडि हाम्रो एक तिहाई भूभाग त विश्वभरि छरिया छ, अनि देशको प्रतिनिधित्व को जान्छ त? परराष्ट्र मन्त्री नगए को जाने? आज तपाईँको दुबईमा त्यतिकै समस्या होला नेपालीहरूको लागि, थप बेनिफिट्स नेपालीले पाउने ठाउँ होला, त्यसको लबिङ गर्नुपर्ने होला, त्यहाँ जानु छ। त्यो मात्रै भएन, ओमन छिर्नु परिहाल्यो, युएईमा हेर्नु परिहाल्यो, मलेसिया भ्याउनु परिहाल्यो, अमेरिकातिर हेर्नु पर्यो, उसमा हेर्नु पर्यो।
स्वाभाविक हो, दौडधुप।
अनि परराष्ट्र सम्बन्धहरू जम्मै जोडेर लिएर जान पर्ने छ। हामीहरूका दाता राष्ट्रहरू छन्, कूटनैतिक नियोगमा हिजैदेखि मित्र राष्ट्रको रूपमा बस्नेका देशहरू छन्, उनीहरूसँगको घनिष्ठ सम्बन्धहरूलाई अगाडि बढाउनु पर्यो। अनि छिमेकी राष्ट्रहरू छन्, तिनको अधिकार बढाउँदै लिएर के तिनीहरूको द्विपक्षीय हितका कुराहरू गर्नु पर्यो। हाम्रो परराष्ट्र मन्त्रीले त्यो जम्मै गरिसकेपछि अनि कहाँबाट फाइदा हुन्छ त्यहाँनिर उच्च स्तरीय भ्रमण गराउने र काम गराउने हो। त्यसकारण परराष्ट्र मन्त्रीले विदेश घुम्यो भनेर चाहिँ प्रश्न उठाउन पाइँदैन। यहीँ बस्यो भने चाहिँ के गरेर बस्या भन्ने हो। अरू मन्त्रीलाई चाहिँ यहाँ बसेर काम गराउनुपर्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
जस्तो सरकारले अहिले गरिरहेको काममा मध्येमा उत्कृष्ट कामहरू धेरै गरेका छन् र केही विवादास्पद कुराहरू पनि गरेका छन्। त्यसमध्येमा काठमाडौँ उपत्यकामा करिब करिब 12% जति जाम घट्ने हिसाबले 18 मिटर लामो बस कुदाउने भनेर योजना गरेको रहेछ। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
समयको माग हो, समयको माग अनुसार सरकारले यस्ता कुराहरू गर्नुपर्छ होइन। जस्तो हामी चाहिँ हिजो, तर हामी कहाँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ रुटको कारण। रुटभन्दा पनि हामीहरूका के छ भनेदेखि यो सरकारको प्लानिङ छैन होइन।
हो।
यो फटाहरूले दुई चार पैसा कमाउँदाखेरि बुद्धि नभएका बजर स्वाटहरूले प्रजातन्त्र भन्ने शब्द बोकेर आएर राज्य सत्तामा बसेर नाच गरे हुनाले सबैभन्दा खराब होइन, हेर्दै झ्याउ लाग्ने होइन, अति अव्यवस्थित होइन, विश्वको स्वर्गभन्दा सुन्दर ठाउँ काठमाडौँ, अति घिन लाग्ने, हेर्नै घिन लाग्ने विश्वको सबैभन्दा सुन्दर ठाउँ काठमाडौँ खत्तम पारे हाम्रा डाकाहरूले। यो गाडीहरूको उपयोगिताको साह्रै कम हुन्छ, तर यो कदम भनेको समयको माग हो होइन, समयको माग हो, चाहिन्छ यसमै जामहरू काम कम गर्नलाई
करिब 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 200 वटा भन्दा धेरै रुटहरू, बस टेम्पोको रुटहरू विस्थापित हुँदै यो गर्ने यो प्रविधि गर्ने
गर्नु। मैले माने तपाईँको यो एकदमसम्म माने 200 मिटर लामो बस छ नि, 18 मिटर लामो बस छ नि, जुन 18 मिटर लामो बस
18 मिटर लामो सम्भव छ त्यो नेपालमा, काठमाडौँमा?
ए बाबा त्यो ठुलो मिनी बस सुद्धा नगरेर यो माइक्रो बस लिएर आएको रुट त्यस्ता छन् हाम्रा। अब एकैचोटि लामै बस हालिदिँदाखेरि यो सुन्दै झ्याउ लाग्ने गफ हो, हेर्नुहोस् होइन, झ्याउ लाग्ने गफ होस्, अरू काहीँ केही होइन, 32 फिटे बाटोसम्ममा चल्छन्। शङ्खपुलबाट चाबेलतिर लिएर जाँदाखेरि नयाँ बानेश्वरबाट पुरानो बानेश्वरपट्टि त्यो गाडी लिएर हिँडे पछाडि झन् घात, गाडी आधी घटुन् न, के मतलब टेम्पो घटेर के गर्नु, निजी गाडी घट्ने होइन, त्यो बाटो त्यो गाडी चिरे पछाडि अर्को छिर्न पाउने होइन, यसले रमाइलो हुँदैन। हेर्नुहोस्, सुन्नु होइन, ठुला 32 फिटे बाटाहरूमा 11 मिटर पिच भएका बाटाहरूमा यसले काम गर्छ।
सुन्दैछु।
हेर्नुहोस्, यो 200वटा रुट गफ हान्नु परेन। हेर्नुहोस्, साँखु जाने गाडी चलाउन पाइयो, सगरमाथा घुम्ने चलाउन पाइयो, बनेपा काठमाडौँ गर्नेमा कुदाउनुहोस् हेर्नुहोस् है। अनि बिचबाट होइन कलङ्की सलङ्कीबाट यताउतिबाट हिँड्ने बाटाहरू छन् नि अहिलेका ठुला अलिकति चौडा बाटाहरू, त्यहाँ हाल्नुहोस्। काठमाडौँभित्रलाई वास्तै नगर्नुहोस्, किनभने अहिलेको त्यो बस त यो कुनै पनि खोलाका किनारबाट लिएर जान पाइँदैन होइन।
सम्भव पनि अलिक कम्ती छ
त्यो गाडी कहाँबाट जान्छ भने अरू देशमा खाँचो परेर फ्लाइओभर बनाएको, हामीहरू कहाँ झुकिएर फ्लाइओभर बनाएका छन्, थाहा छ कि छैन तपाईँलाई?
18 मिटर। योजनाबद्ध होइन त, झुक्केर हो।
हामीहरू कहाँ झुकिएर फ्लाइओभर बने,
ए
त्यो बाई प्रोडक्ट फ्लाइओभर हाम्रो, अरू देशको चाहिँ आवश्यकताको फ्लाइओभर, हाम्रो चाहिँ बाई प्रोडक्ट फ्लाइओभर। तपाईँले देख्नु भएको छ कि छैन त्यस्ता बाई प्रोडक्ट फ्लाइओभर?
छ।
रुद्रमतीमा छिरे पछाडि पहिला धोबी खोला हेर्नुहोस्, रातो पुल, कालो पुल, सेतो पुल, पहेँलो पुल, जुनसुकै पुल मुनि अब माथि फ्लाइओभर भएन, पहिला पुल तलबाट बाटो भएपछि कहाँ, अनि तलबाट बाटो बनेपछि माथि फ्लाइओभर भएन, झुकिएर बने फ्लाइओभर भनिरहेको छन्।
त्यो त पुल हो, त्यो त पुल हो कि कहाँ फ्लाइओभर पहिलाकाले
अब त्यहाँ मुनिबाट अहिले बाढी आयो खोलो डुब्ने, ठुलो गाडी गयो पुला ठोकिने, अब त्यो रुटमा के चलाउँछौ बालेन? सानो गाडी हटाएर, टेम्पो हटाएर। तपाईँ अहिले बिजुली बजारबाट छिरेर सिधै कहाँ पुग्नुभयो? गोपीकृष्ण हल निस्किनुहुन्छ अथवा कपनै जान पाउनुभयो। भोलि मनोहरा कोरिडोरबाट तपाईँ साँखो निस्किन पाउने, त्यो कोरिडोर बाटो बनिरहेछ, छ कि छैन? अनि यो के अरे अर्को विष्णुमती कोरिडोर छ, याद छ नि?
छ।
यस्ता ठाउँमा अब के गर्ने नि?
त्यसो भए सरकारले
यहाँ सुन्नुहोस् है, यो सरकारले गर्न खोजेका कुराहरू जाम कम गराउनलाई खोज्या हो होइन, त्यो ठिक छ।
हो
यो मैले 200वटा रुट भनेर भित्रकालाई नभन्नुहोस्, शान्तिनगरबाट छिर्ने ती टेम्पोहरू बसहरू छन् नि, सिधै लिएर गएर यो पिङ्गला स्थान निस्किने, त्यो बाटोमा ठुलो बस छिर्ला सम्भव छ, त्यो रुट काम लाग्छ, लाग्छ तपाईँलाई? बानेश्वरबाट मैले त्यो भनिहालेँ, यही अनामनगरको सिंहदरबारबाट हुँदै आउने बाटो, यो बाटोमा ठुलो गाडी काम छ?
मुस्किल छ
हनुमानको मन्दिर घुम्दैन त्यसले, त्यसले घुमुन्जेलसम्म जाम कम होइन, जाम जम जम होइन, त्यसले त अझ सिमेन्ट जाम भयो जस्तो जाम बनाइदिन्छ।
हो, पुरा फ्लाइओभर बनाउने अरे नि त, फ्लाइओभर पुरै
ठिक छ, त्यो बनाउँदा त ठिक छ, त्यसमा त मोनोरेलै छ, मोनोरेल छ होइन, मेट्रो छ, त्यो दुइटै कुराहरू हुन्छ।
मेट्रो रेल ल्याउने
यो नेपालमा त्यो पनि गफ दिया होइन, गफ नसुनायो क्या मलाई, नसुनाऊ के तिमीहरूका पैसाले त्यो औचित्यहीन गफ नगर क्या।
सम्भव छैन त्यसो भए मेट्रो रेल
27 किलोमिटरको रिङ रेटमा प्रति घन्टा 100को स्पिडमा चल्ने मेट्रो चाहिँ तिमीहरूलाई किन चाहियो नि? तिनचोटि घुमे पछाडि ओर्लिने यार गाडीबाट। गफ पनि एउटा अलिकति गर न हो, अलिकति सुहाउँदो गर।
अनि आधुनिक सहर बनाउनु पऱ्यो नि।
ठिक छ, काभ्रेको पाँचखालसम्मलाई हामी जोड्छौँ, बिचा टनेल मार्ग शुद्ध बनाउँछु काठमाडौँ भ्यालीलाई। नुवाकोटको धादिङको ढिकुरे फाँट पनि जोड्छु र काठमाडौँ भ्यालीको रूपमा त्यसलाई डेभलप गर्छु। म अहिले यो होइन फास्ट्र्याक यताबाट बनिहाल्यो, धादिङ जोड्छु, नौबिसेसँग जोड्छु म, हो त्यो किसिमको गर्छु भन न बाबा।
त्यसो भए दार्जिलिङको चुकचुके रेलसम्म
यहाँबाट फेरि म यो छ नि लप्सीफेदीबाट यतापट्टि हाम्रो के त्यो भन्ज्याङ छ नि हाम्रो के अरे जर्सिङ पौवा, जर्सिङ पौवा ननिक्लिकन म बाउने पानी निस्किने दुलो बनाउँछु।
जर्सिङ
त्यो दुलोबाट साली के त्यो साली नदीको बाटो हुँदै साँखुको बाटो हुँदै त्यहाँबाट गाडी चल्छु।
हो, यो योजना राम्रो छ, यो योजना ठिक छ।
त्यो गर न, त्यो गरिसके पछाडि त तिमीहरूको मोनोरेल, मेट्रो होइन, सुरुङ मार्ग, हरेक कुराहरू 18 फिटे गाडी सबै भ्यालिएबल here.
1800।
ठिक छ। यो जाबो 27 किलोमिटर त्यो अहिलेको हो तपाईँको गाडीको, यो कोटेश्वरमा घर छ, पैसा कमाइ छ, जागिर बानेश्वरमा, बानेश्वरमा जागिर छ। कोटेश्वरबाट बानेश्वर आउनलाई त्यो गाडी चढेर आउनु थाल्यो भने, गाडीमा आयो भने जडीबुटीको मान्छे, हिँडेर आयो भनेदेखि 32 मिनट।